मा। छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला क्रिकेटर सन्दीप लामिछानेको फेरि पनि पेशी सरिरहेको छ। जिल्ला अदालतले बलात्कारमा सजाय तोकिसके पछाडि उच्चमा गएका लामिछानेको मुद्दा अझै पनि फर्च्यौट हुन सकिरहेको छैन। आजको दिनसम्म आइपुग्दाखेरि विश्वकप छनौटमा समेत सन्दीप लामिछाने परेनन् र उनको मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेकै कारणले पनि उनी त्यहाँ छनौट हुन सकिरहेको एउटा स्थिति छैन भने उच्चले पनि पेशीलाई तारन्तार सारिरहेको एउटा परिस्थिति छ। आजको दिनमा सन्दीप लामिछानेको मुद्दाको अवस्था के हो? विचाराधीन मुद्दामा धेरै बहस र छलफल गर्न नसकिए तापनि यस्ता मुद्दाका नजिरहरू चाहिँ के हुन्छन्? न्यायालयले पनि छिटो छरितो न्याय निरूपण गर्ने कुरामा किन पछाडि हटिरहेको आभास चाहिँ जनताले गरिरहेका छन्? पछिल्लो समय सन्दीप लामिछानेले आफ्ना सामाजिक सञ्जालहरू मार्फत चाहिँ आक्रामकता अर्थात् ती विरक्तका कुराहरू पनि जसमा लेखिरहेका छन्, जसको कारणले गर्दाखेरि न्यायालयले चाँडो छिटो छरितो न्याय सम्पादन गरिदिँदाखेरि वा पीडित वा पीडक जे छ त्यसको सत्य तथ्य बाहिर ल्याइदिँदाखेरि अझ न्यायालयको न्याय छिटो छरितो भएको आभास जनतालाई हुन सक्दथ्यो भन्ने आम सर्वसाधारणको एउटा मानसिकता, त्यो मनस्थिति बनिरहेको छ। अहिलेको अवस्थामा मुलुकको न्याय प्रणालीमा जसरी चाहिँ न्यायालयमाथि भइरहेका कतिपय धेरै किसिमका विकृतिहरूका विषयहरू पनि बाहिर आउँछन्। न्यायालयलाई चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउनु पर्दछ। कुनै पनि पीडकको चाहिँ अन्तिम गन्तव्य भनेको न्यायालय हो, त्यो ठाउँ अझ स्वच्छ हुनुपर्दछ भन्ने खालका धेरै आवाजहरू पनि आज उठिरहेका हुन्छन्। न्यायालय एउटा यस्तो शक्ति हो, एउटा राज्यको एउटा यस्तो अङ्ग हो जसले व्यवस्थापिका कार्यपालिकासँग पनि टक्कर दिन सक्दछ। उनीहरूका काममा समेत पनि कामलाई अप्ठ्यारो अवस्थामा सुधार्ने एउटा मौका समेत दिन सक्ने त्यो ल्याकत राख्दछ। यो अवस्थामा चाहिँ न्यायालयको स्थिति कस्तो हुनुपर्दछ लगायतका विभिन्न पेरिफेरीमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। बहसका निम्ति वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई मैले स्टुडियोमा निम्ति आएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
अब सुरुमा जनताको एउटा निकै ठुलो चासो, अझ भनौँ नेपाली क्रिकेट फ्यानहरूको धेरै ठुलो चासो, लाखौँ दर्शकहरूको एउटा चासोको विषय सन्दीप लामिछानेको मुद्दाको तारन्तार पेशी चढिरहेको छ, जुन आज चढ्छ भोलि पर्सि निपर्सि त्यो धकेलिँदैछ यो मुद्दा। यो मुद्दा पटक पटक पेशी चढ्नुको कारण चाहिँ के हो? यो के हुन्छ खासमा? यो न्यायको नजरमा अर्थात् कानुनी हिसाबमा चाहिँ अदालतले अहिले उच्चमा जुन मुद्दा विचाराधीन छ त्यसको पेशी तारन्तार किन चढिरहेको हो?
अनि यसमा यसलाई चाहिँ यो कुनै अनहोनी कुरा केही पनि होइन। It's a simple judicial process. पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने उच्च अदालतमा यही मात्रै एउटा मुद्दा छैन, हजारौँको सङ्ख्यामा त्यहाँ मुद्दाहरू छन् र मुद्दाको लिस्टिङ हुँदाखेरि सिनियरिटीको आधारमा मुद्दाको पेशी चढ्छ र जुन मुद्दा सिनियर हुन्छ त्यो मुद्दा चाहिँ माथि आउँछ र त्यसपछिका मुद्दाहरू त्यसको तल तल हुँदै त्यसको मिति अनुसार तिथि अनुसार चाहिँ त्यसको पालो चाहिँ पछाडि पर्छ। त्यस कारण के छ भने अब कहिले पालो नआउनु, त्यस्ता धेरै मुद्दाहरू छन्। धेरै नेसनल अर्जेन्टका मुद्दाहरू पनि पालो नआइरहेको अवस्था छ। त्यस कारण अब यही सन्दीप लामिछानेको मुद्दाको पेशी भएन, त्यो पालो आएन भनेर धेरै त्यसमा रोइलो गर्नु मलाई लाग्छ त्यसको पछाडि कुनै तुक छैन। सबै मुद्दाले समान प्रायोरिटी पाउँछ।
एउटा कुरो कहाँनिर जोडियो भने जस्तो राष्ट्रको खेलाडी होइन, अन्तर्राष्ट्रिय खेलाडी विश्वकपमा छनौट हुँदै थियो होइन,
हरेक नागरिक, होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, हरेक नागरिक यसमा यत्रो, होइन सुन्नुहोस् न, यसमा यत्रो लामो, होइन यसमा यत्रो लामो, होइन what ever, तर यसमा यत्रो लामो चाहिँ टेलिभिजन डिबेट गराउनु पर्ने म त्यति आवश्यकता देख्दिनँ, टु बी भेरी फ्रेङ्क। किनभने यो एउटा यस्ता यस्ता धेरै मान्छेहरू छन् जो न्यायबाट वञ्चित छन्, उनी त थुनामा छैनन्। यहाँ हजारौँको सङ्ख्यामा चाहिँ थुनामा छन् मान्छेहरू। थुनामा भएका मान्छेहरूको पनि मुद्दा स्थगितमा पर्छ धेरै ठुलो सङ्ख्यामा। अस्ति मात्रै मेरो एउटा मुद्दा थियो, त्यो चाहिँ प्रतिवादीहरू थुनामा छन्, तिनीहरूको मुद्दा चाहिँ पटक पटक स्थगितको सूचीमा निकालेको छ। त्यस कारण के छ भने यसलाई चाहिँ एकदमै ठुलो यो चियाको कपमा धेरै तुफान जस्तो
अनि यस्तो भयो क्या, विश्वकपको छनौटको पूर्व सन्ध्यामा सन्दीप लामिछाने नपर्दाखेरि एउटा राष्ट्रिय खेलाडी चाहिँ गुमाउँदाखेरि चाहिँ उनका समर्थकहरूले चाहिँ धेरै ठुलो चाहिँ विरक्त पोखिरहेका छन् क्या आज?
होइन, यस्तो होइन यसलाई यस्तो छ कि यहाँ समर्थकको कुरै छैन। पहिलो कुरा के छ भने म एकदमै यो चाहिँ के हो भने तपाईँ जतिसुकै ठुलो सेलिब्रिटी भए पनि त्यो या एउटा सामान्य अदना मजदुर भए पनि, सामान्य एउटा मजदुर भए पनि, एउटा किसान भए पनि, जो भए पनि आखिर नागरिक त सबै समान हो नि, सबैले समान प्रोटेक्सन पाउँछ नि।
हो।
फेरि अब यो त एउटा गम्भीर मामिला हो नि, यो त के छ भने त्यसमा पनि जिल्ला अदालतले कसुर ठहर गरिसकेको स्थिति छ। अब अहिले नै तपाईँहरू यो आशा पनि नगर्नुहोस् कि उच्च अदालतमा पेशी भएको छ, अदालत अहिले तुरुन्तै सफाइ दिएर अहिले विश्वकपमा जान पाइहालिन्छन्। यो होइन, त्यही त त्यही त त्यही त त्यही त त्यस कारण त्यो पनि त्यो एउटा खुसफहमी भन्छन्, त्यसमा पनि बस्नु भएन।
त्यसको निर्णय त जे पनि आउन सक्छ, त्यसको मानसिकता हटाउनुपर्छ होइन?
किनभने एउटा कोर्टको प्रोसेसमा छ। जस्तो अस्ति उमेरको कुरामा अदालतले झिकाउने आदेश गर्यो।
अलि विवाद थियो।
त्यस कारण अब कतिपय के छ भने अदालतको प्रक्रिया हुन्छ, त्यसमा यो मुद्दा त्यति धेरै पुरानो भइसकेको छैन। यहाँ चाहिँ के छ भने वर्षौँ वर्षौँ मुद्दाहरू चाहिँ के छ भने लम्बित भएका छन्। त्यस कारण अब तर एउटै कुरा के गर्न सकिन्छ, यसको अदालतले एउटा गर्न सक्ने सम्मको कुरा कतिसम्म छ भने यो म्याटरको अलिकति अर्जेन्सीलाई ध्यानमा राखेर अलिकति चाहिँ यसलाई चाहिँ प्रायोरिटी हेरिङमा गर्न सकिन्छ। र त्यसमा पनि एउटा के हुँदो रहेछ भने अब पक्षका वकिलहरूले आफै मुद्दा पेशी हटाउनुहुन्छ। कतिचोटि मैले के दिइरहेको छु, ढिला यस कारण पनि भइरहेको छ कि सन्दीप लामिछानेकै वकिलले चाहिँ मुद्दाको पेशी हटाउनुहुन्छ, त्यो पनि पार्ट छ नि। त्यस कारण यो सबै कुराहरूलाई चाहिँ विचार राख्नु पर्यो। र एउटा खालि के छ भने एउटा एउटा व्यक्तिलाई लिएर यत्रो चाहिँ के छ भने को को होलो रोइलो गर्नु जरुरी छैन।
एउटा कुरा के भयो भने अस्ति एउटा कुनै चाहिँ युट्युब च्यानलले चाहिँ एउटा न्यायालयमाथि एउटा प्रश्न उठाउँदै एउटा कार्यक्रम सञ्चालन गर्यो होइन। त्यो कार्यक्रम सञ्चालन गरिसके पछाडि न्यायालयको ध्यानाकर्षण भयो, मुद्दा पर्यो। मुद्दा परिसकेपछि तुरन्त दोस्रो दिन उसलाई न्यायालयमा झिकाइयो होइन, सर्वोच्चमा झिकाइयो। झिकाइसके पछाडि पछि चाहिँ एउटा मान्छेलाई जसले त्यो के अरे अडियो प्रकरणमा अडियो दिएको भनिएको थियो त्यसलाई थुनामै राख्न आदेश दियो भन्दा यति चाँडो पनि त न्याय सम्पादन त हुँदो रहेछ नि त होइन?
होइन, त्यो अलिकति के छ भने हामीले मुद्दा भनेर सबै मुद्दाको एउटै प्रक्रिया हुँदैन, बुझ्नु भएन? यो चाहिँ के हो भने धेरै लामो एउटा प्रमाणहरू बुझेर एउटा निष्कर्षमा पुग्नुपर्ने मुद्दा छ र यसको चाहिँ एउटा पेशीको आफ्नै एउटा प्रोसेस छ। तर अब यो अदालतको अवहेलनाहरू, रिटहरू भनेको आजको भोलि नै पेशीमा चढ्छ। जस्तो यो निवेदनहरू हुन् त्यस्ता धेरै, जस्तो भन्नुहोस् न, अब अस्ति गण्डकी प्रदेशको मुद्दा पर्यो, 15-20 दिनमै त्यो छिनोफानो भयो होइन, किनभने त्यो एउटा रिट थियो र त्यसको म्याटरको अर्जेन्सीलाई ध्यानमा राखेर त्यस्तो मुद्दामा कहिलेकाहीँ चाहिँ अदालतले डेट नै तोकेर पेशी बोलाउँछ।
हो।
तर यस्तो खास गरेर अपराधसँग सम्बन्धित मुद्दामा सामान्यतया पेशी तोकेरै भनेर त्यो चाहिँ बनाउँदैन। त्यस कारण के छ भने त्यो मुद्दाको नेचर फरक छ, मुद्दाको अर्जेन्सी फरक छ। त्यस कारण अब यो त्यही पनि अहिले त्यो फैसला त भएको छैन नि। अहिले पनि तपाईँ हेर्नुहोला त्यो त एउटा प्रारम्भिक सुनवाई नै अगाडि बढेको छ यो अदालतको अवहेलनावाला मुद्दा।
हो।
यसको पनि त अब साराको लिखित जवाब मागेको छ, त्यो लिखितको जवाब आउनु पर्यो, त्यसपछि बल्ल रियल सुनवाईको प्रोसेस त त्यहाँबाट सुरु हुन्छ। अनि त्यो हेर्नु होला कति समय लाग्छ। त्यस कारण यो त प्रारम्भिक सुनवाईमा
एउटा कुरा जस्तो विश्वको चाहिँ कतिपय दृष्टान्तहरू नजिरहरू के हुँदो रहेछ भने विश्वका अन्तर्राष्ट्रिय रूपमा खेलिसकेका खेलाडीहरू यौन दुर्व्यवहारमा पर्ने, बलात्कारको केसमा पर्ने त्यो हरेक राष्ट्रमा हुन्छ। तर दुईटैको चाहिँ गोपनीयतालाई राखेर चाहिँ न्याय निरूपण गर्ने र न्याय सम्पादन गर्ने कुराहरूमा ती देशहरू अलिकति सजग हुँदा रहेछन्। त्यो हकमा हामी कतिपय रूपमा चुकिरहेका हो।
होइन। यसमा यस्तो छ, कोर्ट चाहिँ के छ भने एउटा उजुरीकै दौरानमा, जस्तो हाम्रै अदालतले पनि बोलेको छ, उजुरी र अनुसन्धानको दौरानमा चाहिँ एउटा गोप्यता राखेर अनुसन्धान गरिनुपर्छ। तर जब म्याटर चाहिँ संसारभरि कहीँ पनि यस्तो हुन्छ, जब अदालतमा केस आइसकेपछि अब त्यसमा चाहिँ महिलाको गोप्यता चाहिँ राखिन्छ, खास गरेर यौन दुर्व्यवहारमा परेका, यौन अपराधको शिकार भएका, यौन हिंसाको शिकार भएका महिलाहरूको जुन आइडेन्टिटी हो त्यसलाई गोप्य राखिन्छ। त्यो गोप्य किन राखिन्छ भने त्यो महिलाको चाहिँ न्यायमाथिको एउटा एक्सेसलाई, न्यायमाथिको पहुँच बढाउनको लागि। यदि महिलाहरूको सारा चाहिँ गोप्यता भङ्ग गरिदिने हो भने त्यो चाहिँ के हुन्छ, कुनै पनि महिला चाहिँ न्यायमा जानै सक्दैन, किनभने त्यो त उसको लागि झन् ड्यामेजिङ हुन्छ। न्याय खोज्न जाँदाखेरि अर्को गम्भीर अन्यायमा पर्छ। त्यसकारण एउटा महिलाको चाहिँ त्यो संवेदनशीलतालाई ध्यानमा राखेर महिलालाई चाहिँ के छ भने न्यायले चाहिँ एउटा प्रोटेक्सन गरेको हुन्छ, कानुनले एउटा प्रोटेक्सन गरेको हुन्छ। र किनभने महिला चाहिँ then they will be doubly victimize, एउटा चाहिँ त भिक्टिम भयो, अर्को चाहिँ उसको सबै आइडेन्टिटी चाहिँ ओपन गरिदिने हो भने महिला चाहिँ के छ भने एउटा डबल भिक्टिमाइजेसनको शिकार बन्छ, कोर्टको प्रोसेसमा। योभन्दा अगाडि त्यस्तो कानुन नहुँदाखेरि ठुलो सङ्ख्यामा महिलाहरू चाहिँ उजुरी लिएर जाँदै जाँदैन थिए। अहिले पनि महिलाहरूलाई त्यो कुरो थाहा छैन। तर अब यहाँ त के छ भने केही अपराधी प्रवृत्तिका व्यक्तिहरू छन्। अहिले पनि चाहिँ महिलाहरूको जुन आइडेन्टिटी छ, यौन हिंसामा परेका महिलाहरूको, यौन अपराधको शिकार बनाइएका महिलाहरूको फोटोसहितै अखबारमा छापिदिने, कसैले चाहिँ सोसल मिडियामा छापिदिने, अब त्यो पनि क्राइमहरू भइरहेको छ। तर त्यस्तोलाई कडाइका साथ दण्डित गरिनुपर्छ। विथ फुल कन्फिडेन्सियालिटीमा, पूर्ण गोप्यताको एउटा वातावरणमा महिलाले आफ्नो न्यायको हकलाई चाहिँ प्रयोग गर्न पाउनुपर्छ र अनि बल्ल चाहिँ के छ भने महिलामाथि न्याय हुन सक्छ र उनीहरूको जस्टिस चाहिँ सुनिश्चित हुन सक्छ। अब यो कुरालाई चाहिँ पीडक र पीडितलाई एउटै फोटिङमा राख्नुपर्छ, यो कुरासँग म सहमत छैन। पीडितको हो पीडकको हो, दुइटैलाई एउटै तराजुमा राख्न मिल्दैन।
होइन, सुरुवाती चरणमा त मुद्दाको छिनोफानो नहुन्जेलसम्मलाई त को पीडक को पीडित भन्ने त क्लियर थाहा त हुँदैन।
ठिकै छ त्यो अब होइन, अब अनुसन्धानको दौरानको एउटा कुरा हुन्छ, इन्भेस्टिगेसनको दौरान, तर once the court case is in the court त्यसपछि त्यसको त फरक हुन्छ नि त। त्यस कारण के हुन्छ भने अब यो कुरालाई हामीले अलिकति फरकमा एउटा के हुन्छ भने हामीले के एउटा बुझ्नु पर्यो भने कुनै एउटा व्यक्तिका लागि त्यो फरक मापदण्ड हुन सक्दैन। तपाईँले राष्ट्रको लागि कति योगदान दिनुभएको छ त्यो आफ्नो ठाउँमा छ, त्यसलाई त्यो एउटा महत्त्वपूर्ण योगदान मापन हुँदैन।
त्यो योगदान मापन हुँदैन, न्यायालयले त्यो कुरालाई हेर्दैन,
तपाईँको अपराध मात्रै मापन हुन्छ, त्यो हेर्दैन।
न्यायालयले त्यो कुरा हेर्दैन, सबै समान कानुनको नजरमा होइन।
त तपाईँ सेलिब्रिटी हुनुहुन्छ, तपाईँले धेरै योगदान दिनुभएको छ भने पनि त्यो चाहिँ तपाईँलाई क्राइम गर्नको लागि त्यो चाहिँ तपाईँको लागि लाइसेन्स होइन। त्यो चाहिँ त्यहाँ चाहिँ त्यो पार्टलाई तपाईँले हेरिँदैन कि तपाईँको यो योगदानको कदर गर्दै यो चाहिँ अपराधबाट तपाईँलाई उन्मुक्ति दिएको छ भन्ने चाहिँ त्यो हुँदैन, त्यो हुनै सक्दैन। संसारमा कहीँ पनि त्यही हो, त्यो हुँदैन। त्यस कारण के हुन्छ भने कसैले आफ्नो म चाहिँ सांसद हुँ, म मन्त्री भएँ, म यति वर्ष जेल चाहिँ राष्ट्रको लागि भएको थिएँ, बसेको थिएँ र भनेर अर्को कुनै अपराध गर्दछ भने त्यसले त्यहाँ चाहिँ कुनै उन्मुक्ति पाउँदैन।
अब अहिलेको अवस्थामा ठ्याक्कै अब यसलाई हामी धेरै चाहिँ नलम्ब्याउँ, अहिलेको अवस्थामा चाहिँ क्रिकेटर लामिछानेको यो पेशी तारन्तार सर्ने कुरा र न्यायपालिकामा न्याय निरूपण अलिकति छिटो छरितो गर्नुपर्छ है भन्ने कुराको चाहिँ केही तारतम्यता हुन्छ, यसो मिल्छ यो?
होइन, यो चाहिँ म एउटा के भन्छु भने अदालत पनि हाम्रो असक्षम छ।
सँगसँगै यो हाम्रो देश नेपाल चाहिँ विश्वकप छनौटको लागि खेल्दैछ जहाँ होइन, जसको नेपालको नामको कुरा छ होइन, एक किसिमको राम्रो प्रदर्शन गरेको खेलाडीको कुरा छ, यस्ता कुराहरूमा चाहिँ न्यायालयले खासै ध्यान दिँदैन, हेर्दैन, यो के हुन्छ खास?
होइन, एउटा होइन, एउटा यो के हुन्छ भने एउटा चाहिँ यसमा हामी के भन्न सक्छौँ भने अब त्यो खालि लामिछानेको हकमा मात्र होइन, सबैको हकमा एउटा समान मापदण्ड बनाउनु पर्यो र मुद्दाको सुनवाई चाहिँ त्वरित गतिमा हुनु पर्यो, स्पिडी ट्रायल हुनु पर्यो। एउटा चाहिँ फेयर ट्रायलको एउटा आधारभूत तत्त्व के हो भने स्पिडी ट्रायल हो। त्यो स्पिडी ट्रायलको जुन राइट्स हो त्यो एउटा खास व्यक्तिको हकमा मात्र होइन, त्यो सबै व्यक्तिका हकमा चाहिँ इन्स्योर हुनु पर्यो र हामीले त्यो चाहिँ एउटा डिमान्ड गर्न सक्छौँ। र अर्को कुरा के देखिन्छ भने हामी कहाँ धेरै मुद्दाहरू यस कारण पनि लम्बित हुन्छन् किनभने त्यो न्यायाधीशमा चाहिँ क्षमताको पनि अभाव छ। उनीहरूले त्यो मुद्दालाई त्यो करेजको एउटा जुडिसियल माइन्ड करेजको पनि अभाव छ र उनीहरू चाहिँ यस्तो खालको अलिकति जटिल मुद्दा आयो भने अनि त्यसमा के कसो होला, तलबितल पर्ला कि कसो होला भनेर चाहिँ फैसला गर्ने होइन, फैसला गर्नै डराउँछन्।
टार्ने प्रचलन पनि छ होइन?
त्यो जुडिसियल माइन्ड र करेजको अभाव छ र भर्सक मेरो बेन्चले हेर्न नपर्दिए हुन्थ्यो भनेर चाहिँ के छ भने त्यसलाई चाहिँ
यो मुद्दामा पनि कतै न कतै यस्तो खालको भइरहेको पो छ कि?
मुद्दालाई पन्छाउने होइन, त्यो फ्याक्टरले काम गरेको छ। त्यो जिल्ला अदालतमै पनि हामीले हेऱ्यौँ नि, कतिवटा पेशी चढ्थ्यो, कतिचोटि त अब पक्षले पनि मुद्दा हटाएको देखिन्थ्यो, तर कतिचोटि के देखिन्थ्यो भने न्यायाधीशले त्यो मुद्दा छिन्न नचाहेर, हेर्न नचाहेर एउटा एउटा बहानामा गरेर एउटा एउटा चाहिँ के छ भने अनावश्यक चाहिँ यो आदेश गरेर कहिले चाहिँ भ्याइरहेको मुद्दा पनि यो भ्याइ नभ्याउनेमा भनेर त्यो चाहिँ गरेको छ।
नभए हेर्दा हेर्दै
र त्यो चाहिँ धेरै मुद्दामा त्यो हामी देख्छौँ किनभने त्यो अदालत त्यो जजेसहरूको त्यो कन्फिडेन्स, त्यो क्यापासिटी, त्यो जुडिसियल माइन्ड, त्यसको पनि अभाव छ।
कन्फिडेन्स पावर चाहिँ
किनभने एकदमै असक्षम व्यक्तिहरू ठुलो मात्रामा, ठुलो सङ्ख्यामा चाहिँ न्यायाधीश नियुक्त गरिएका छन्। लेनदेनको आधारमा, ब्याकडोरको आधारमा, नातागोताको आधारमा धेरै ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरू चाहिँ न्यायाधीश नियुक्त गरेको कारणले आज हामी हजुर होइन त्यस्तो पनि हुन्छ होइन, त्यो एकदम भइरहेको छ।
त्यस्तो पनि हुन्छ न्यायालयमा, त्यस्तो पनि हुन्छ न्यायालयमा नियुक्ति प्रक्रियाहरू।
हामीले हेऱ्यौँ नि जजेसहरूको एपोइन्टमेन्टको जुन प्रोसेस छ, कस्ता मान्छेहरू न्यायाधीश नियुक्त भएका छन् होइन, अब त्यो त लिगल ल्युमिनरिजहरू जसको जस्तो भनौँ न, जस्तो लयरबाट कानुन व्यवसायबाट बनाउँदाखेरि जसको एउटा लिगल प्रोफेसनमा एउटा आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन छ, जसको आउटस्ट्यान्डिङ इमेज छ, जसको एक्स्ट्राअर्डिनरी क्यापेसिटी छ, लिगल ल्युमिनरिजहरूलाई नै न्यायाधीश बनाइन्छ।
कार्यक्षमताका आधारमा भन्दा पनि पावरका आधारमा होइन, शक्तिका आधारमा।
अब नामै नसुनेका, कोही वारिस मात्रै बसेका, एउटा पनि मुद्दामा बहस नगरेका र लेनदेनको आधारमा कहीँ कुनै एउटा पहिचानै नभएका व्यक्तिहरूलाई चाहिँ के छ भने एउटा लेनदेनको आधारमा, अब यो कुरा प्रश्न छ, पब्लिक डोमेनमा आएको छ, रेटै तोकिएको छ,
हुन त पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले पनि यही कार्यक्रममा मसँग भन्नुभएको थियो, न्यायाधीश नियुक्ति प्रक्रिया प्रतिस्पर्धाका आधारमा होइन कि लेनदेनका आधारमा हुन्छ, होइन?
एक्ज्याक्टली हो, लेनदेनको आधारमा, नातागोताको आधारमा, कनेक्सनको आधारमा, पार्टीको चाहिँ एफिलिएसनको आधारमा, यो विभिन्न
जसले न्याय निरूपणमा चाहिँ धेरै ठुलो असर पारेको छ।
धेरै धेरै ठुलो असर पार्छ, जसले गर्दाखेरि आज न्यायिक प्रक्रियामा धेरै ठुलो विचलन आएको छ र न्यायिक प्रोसेस नै, जुडिसियल प्रोसेस नै डिरेल भएको छ। आज चाहिँ आम नागरिकको न्यायको अधिकार चाहिँ खोसिएको छ, त्यो अपहरित भएको छ, न्याय पाउनबाट वञ्चित छन् र चाहिँ के छ भने उहाँहरूको चाहिँ एउटा न्यायिक असक्षमताले गर्दाखेरि त्यो सही फैसला आउन सकेको छैन र उहाँहरूको के छ भने यो न्याय पार्ने भन्दा पनि फैसला गर्ने प्रवृत्ति देखियो। न्यायाधीश भन्दा पनि फैसलाधीशको सङ्ख्या अझ धेरै छ।
हो।
न्यायाधीश भनेको त जसले न्याय पार्छ त्यसलाई नै न्यायाधीश भनिन्छ। जस्टिस जसले इन्स्योर गर्छ, जसले फैसला मात्रै गर्छ त्यसलाई कसरी न्यायाधीश भन्ने, त्यो त फैसलाधीश मात्रै हो। त्यस कारण के छ भने अहिले अदालतमा धेरै ठुलो सङ्ख्यामा फैसलाधीशहरू मात्रै छन्, जोसँग फैसला गर्छन् तर त्यसले न्याय पार्न सक्दैनन्, किनभने त्यो न्यायिक मनको अभाव छ, न्यायिक चाहिँ ज्ञानको अभाव छ, क्षमताको अभाव छ र न्याय पनि ठुलो सङ्ख्यामा न्यायको चाहिँ क्रय विक्रय भइरहेको अवस्था छ। दुईटा कारणले, एउटा चाहिँ उनीहरूको आफ्नै असक्षमताले पनि हरेक मुद्दामा मेल लेनदेनै नहोला, तर असक्षमताको कारणले पनि न्याय परिरहेको हुँदैन। त्यस कारण यो सबै जटिलता छ र यो मुलुकमा धेरै ठुलो एउटा न्यायिक सुधारको आवश्यकता चाहिँ छ।
अहिलेको अवस्थामा डार्क फाइलको कुरा आइहाल्यो, अदालतको अवहेलनाको मुद्दा चाहिँ जारी छ, बहस हुँदैछ, छलफल हुँदैछ। अब यो मुद्दा चाहिँ जस्तो जसले अडियो प्रमाण दियो भनियो त्यो मिडियालाई, त्यो मान्छे थुनामा छ होइन, थुनामा राख्न आदेश दिएको छ सर्वोच्चले चाहिँ त्यो मुद्दाको निरूपण नहुन्जेलसम्मलाई भनेर। र त्यो कुरा उनीहरूले चाहिँ जुन जस्टिफाई अडियो प्रकरण आइसके पछाडि चाहिँ एउटा मिडियाले प्रसारण गर्यो र त्यो अडियोकै कारणले हामीले प्रसारण गरेको भन्ने कुरा चाहिँ मोटामोटी रूपमा उनीहरूले त्यहाँ बयानमा दिएको भन्ने कुरा बाहिर आयो। अब यो हकमा एउटा अडियो प्रमाण दिने व्यक्ति थुनामा जाने कुरा होइन, थुनामा जाने कुरा र उसले प्रसारण गर्ने कुरा, त्यो दिन चाहिँ जुन दिन ऊ बयानमा आएको थियो त्यो दिन चाहिँ उसलाई थुनामा राखिएको थियो होइन।
होइन, प्रमाणमा दिने त्यो फ्याक्ट्स अलिक चेक गर्नुहोस् है। त्यो थुनामा छ र अहिले? होइन होइन, अहिले थुनामा छ कि छैन है? होइन, त्यो होइन होइन होइन, तर अहिले थुनामा त छैन नि, अहिले थुनामा
अहिलेको अवस्थामा के छ, जो दिन चाहिँ ऊ बयान दिन आयो त्यो दिन चाहिँ एक रात ऊ थुनामा बस्यो होइन।
होइन, त्यो दिनको कुरा अर्कै हो।
यो भन्दै गर्दाखेरि त्यो अडियो प्रकरण के हो, त्यो मुद्दा बहस गर्नुभयो तपाईँले अदालत?
होइन, मैले गरिनँ। र त्यो चाहिँ फेक अडियो हो। त्यो चाहिँ एउटा अदालत संवैधानिक इजलासको सामान्य प्रक्रिया पनि नबुझेको व्यक्तिले एउटा जजेसहरूलाई, त्यसमा पनि सर्वोच्च अदालतका जुन अव्वल जजहरू छन्, जसको बारेमा उनको इन्टिग्रिटीको बारेमा अहिलेसम्म कहीँ प्रश्न उठेको छैन, त्यस्तो न्यायाधीशमाथि चाहिँ हिरो छाप्ने काम भएको छ र त्यो चाहिँ सिंह पुच्छरको अडियो छ। किनभने त्यो मुद्दामा ती जुन न्यायाधीशको नाम लिएको छ ती न्यायाधीशै छैन, जुन वकिलको नाम लिएको छ त्यो वकिलले बहसै गरेको छैन। र अर्को कुरा के छ भने जुन पात्रलाई त्यहाँ प्रस्तुत गरियो कि तपाईँ चाहिँ हामीलाई सहयोग गर्नु पर्यो, बयान बदली दिनु पर्यो, त्यो that is a total stupid कुरा हो। किनभने संवैधानिक इजलासमा त्यो बयान बदल्ने, बयान फिर्ता लिने भन्ने कुनै प्रक्रिया हुँदैन। यो चाहिँ जिल्ला अदालतमा चलिरहेको या विशेष अदालतमा चलिरहेको मुद्दा होइन, जहाँ चाहिँ जाहेरवालाले चाहिँ होस्टाइल बनाउने कुरा हुन सक्ला। तर संवैधानिक इजलासमा त इस्यु के थियो भने यो स्टिङ अपरेसन भनेर जुन चाहिँ अख्तियार आफैले घुसको रकम उपलब्ध गराउने कुरा थियो, त्यो चाहिँ एउटा डेमोक्रेटिक स्टेटमा त्यो जस्टिफाइड छ कि छैन। किनभने राज्यको यो एउटा कन्स्टिट्युसनल बडी हो र राज्यको काम चाहिँ घुस खुवाएर प्रमाण सिर्जना गर्ने होइन। त्यो
रङ्ग्यात पक्राउ भन्ने एउटा चलन थियो त्यति बेला, कलर लाएर गइन्थ्यो पैसामा, त्यही रकममा।
रङ्गे हात त्यो जुन थियो नि त्यो ठिक छ, कहीँ रङ्गे हात देखियो भने त्यसलाई पक्राउ गर्ने अर्कै कुरा हो। तर एउटा चाहिँ प्रायोजित ढङ्गले ल यो पैसा लैजाऊ, त्यसलाई घुस खुवाऊ, अनि हामी चाहिँ आएर फोटो खिच्छौँ, यो चाहिँ के छ भने गैर कानुनी कार्य हो। त्यो चाहिँ मुद्दालाई, आफ्नो मुद्दालाई बलियो बनाउन आफै प्रमाण सिर्जना गर्न पाइँदैन। प्रमाण सङ्कलन गर्ने हो, प्रमाण सिर्जना गर्ने काम होइन। त्यसमा पनि घुसको रकम उपलब्ध गराउने कुनै पनि एउटा डेमोक्रेटिक स्टेटमा कहीँ पनि त्यो कुरा शोभनीय मानिँदैन। इस्यु त्यो थियो, त्यो इस्युको चाहिँ अब सुनवाईमा चाहिँ के हो भने त्यहाँ कसैले बयान बदल्ने, बयान फिर्ता लिने भन्ने कुनै कुरै हुँदैन। त्यस कारण अब त्यो पनि एउटा जुडिसियल लिट्रेसीको पनि जुन चाहिँ नक्कल गर्नलाई पनि अक्कल चाहिन्छ भन्छ नि, अनि त्यो सामान्य एउटा प्रक्रिया पनि नबुझेर एउटा न्यायिक निरक्षरताको स्थितिमा त्यो अडियो निर्माण गरिएको थियो र त्यसले चाहिँ के छ भने कोर्टलाई एउटा स्क्यान्डलाइज गरिएको थियो। हो, म यो भन्दिनँ अदालतमा भ्रष्टाचार छ, बिचौलिया तन्त्र हाबी छ, अब चलेन्द्रको पालाभन्दा अलिकति कम भएको होला, तर स्टिल चाहिँ के छ भने बिचौलिया तन्त्र एक्टिभ छ। तर त्यो कुरालाई पनि त एउटा वस्तुगत ढङ्गले, तर्कसङ्गत ढङ्गले, विथ फ्याक्ट्स एन्ड फिगर त्यसलाई बाहिर ल्याउनु पऱ्यो नि त, होइन? त्यहाँका राम्रा भनिएका न्यायाधीशलाई नै एउटा ड्यामेज गर्ने भनेपछि त यो डार्क फाइलमा चाहिँ डार्क एलिमेन्टले जुन व्हाइट जजेसहरूलाई चाहिँ बदनाम गर्नलाई ल्याएको जस्तो देखियो नि त, होइन?
अवहेलनाको कुरा गर्दा अवहेलना मुद्दा चाहिँ सबैले लाग्ने होला नि अदालतका विरुद्धमा चाहिँ होइन, यस्ता खालका भ्रमहरू फैलायो भने त।
लाग्छ। हो हो।
कुनै बेला शम्भु थापाजीको न्यायाधीशको चाहिँ त्यो अडियो चाहिँ आएको थियो नि बाहिर होइन, यहाँलाई थाहा छ नि, जुन कुरा चाहिँ त्यहाँ चाहिँ भ्रष्टाचार हुन्छ, बिचौलिया हुन्छ, नामै तोकेर चाहिँ यो मान्छेले चाहिँ यसरी चाहिँ रकम खान्छन्, घुस लिन्छन् भन्नुभएको थियो। तपाईँहरूकै बारको आन्दोलनका बेला पनि व्यक्ति व्यक्तिलाई चाहिँ ताकेरै होइन, यो मान्छे भ्रष्टाचारी हो, यो फटा हो भनेर नाराबाजीदेखि लिएर सबै कुरा भएको थियो।
होइन, त्यसलाई हामी यसरी बुझ्नु पर्यो।
त्यो बेला चाहिँ अवहेलना किन लाग्दैन?
एउटा के हुन्छ भने ट्रुथ is always defence भन्छ क्या। सत्य कुरा बोल्दाखेरि त्यो अवहेलना हुँदैन, बुझ्नु भएन? सत्य कुराको तपाईँले यथार्थ प्रमाण ल्याएर कुनै पनि न्यायाधीशको चाहिँ तपाईँले क्रिटिसाइज गर्नुभयो भने त्यो चाहिँ अवहेलना मानिँदैन। ट्रुथ हुनु पर्यो, फ्याक्ट्स हुनु पर्यो। र अर्को कुरा के छ भने अब चोलेन्द्र शमशेरको पालामा त सब प्रमाणै सबै कुरा आएको थियो नि। उनले आफ्नो चाहिँ श्रीमतीको नाममा जग्गा लिएको, मुद्दावालासँग नै जग्गा किनेको, यो सबै कुरा बाहिर आएको थियो। उनले आफ्नै जेठानलाई कि साला कसलाई चाहिँ मन्त्री बनाएको सबै कुरा आएको थियो नि। त्यस कारण के छ भने ट्रुथ is always defence. र बिचौलिया तन्त्र हाबी छ भने म नै भन्छु नि, बिचौलिया तन्त्र छ, धेरै ठुलो सङ्ख्यामा न्यायाधीशहरू करप्ट छन्, धेरै ठुलो सङ्ख्यामा न्यायाधीशहरू असक्षम छन्। तर अब मैले चाहिँ के छ भने कुनै एउटा न्यायाधीशलाई भने फलाना न्यायाधीश भ्रष्ट छ, घुस खाएको छ भन्यो भने त मैले त्यो कुरा सप्रमाण भन्न सक्नु पर्यो
यसको मतलब त्यो डार्क फाइलमा त्यो अडियो प्रकरणमा केही पनि प्रमाण छैन त्यो।
र त्यो प्रमाण छैन। त्यस कारण के हुन्छ भने with truth is always defence, तर सत्य हुनु पर्यो। तर के छ भने फेक कुराहरू चाहिँ गर्नु भएन। र त्यसमा पनि एउटा चाहिँ एउटा कुनियोजित ढङ्गले या सुनियोजित ढङ्गले भनौँ न, त्यो जुन चाहिँ एउटा राम्रो राम्रो मानिएका जसको इन्टिग्रिटीमा कहीँ प्रश्नै छैन, तपाईँले उहाँले बदनाम गर्न खोज्नुहुन्छ एउटा सक्षम न्यायाधीशलाई, जो चाहिँ साँच्चीकै भन्यो भने सर्वोच्च अदालतको गिनी चुनेका राम्रा न्यायाधीशमध्ये उनको नाम छ, 40औँ वर्षको उनको जुडिसियल आनन्दमोहन भट्टराईको, अब उहाँको नाम तपाईँ लिएर आउनुहुन्छ।
आनन्द मोहन भट्टराई।
अनि त्यो त एउटा हामी सारा लिगल कम्युनिटीलाई त्यसको आत्मामा धेरै ठुलो चोट पुग्यो नि, हामीले धेरै एउटा आक्रोशित बनायो नि। किनभने अब राम्रो भनिएका न्यायाधीशलाई तपाईँले बदनाम गर्न खोज्दै हुनुहुन्छ, त्यो त अलि भएन।
यो अवस्थामा चाहिँ के हुन्छ अब चाहिँ अदालतले कस्तो डिसिसन गर्छ, के निर्णय लिन्छ?
अब होइन, अहिले कस्तो होइन, यस्तो छ, अदालतमा चलिरहेको मुद्दामा अदालतले यस्तो डिसिजन लिन्छ भन्न मिल्दैन होइन। अब अहिले त अब यो ट्रायल, यो पनि ट्रायल प्रोसेस हो। अवहेलना मुद्दामा पनि प्रमाणहरू बुझ्ने काम हुन्छ र त्यसमा सबैको जवाब होइन होइन यस्तो छ, अहिले चाहिँ प्रमाणहरू झिकाएको छ, लिखित जवाबहरू झिकाएको छ।
यदि प्रमाण पुगेन भनेको खण्डमा चाहिँ
तर एउटा कुरा म के भन्छु भने यो अवहेलनाको मुद्दामा खास गरेर अदालत जहिले पनि क्षमाशील हुन्छ। कहिलेकाहीँ मान्छेले अब कुरो नबुझेर नजानेर एउटा कहिलेकाहीँ अदालतलाई आक्षेप लगाउँछ। त्यसमा चाहिँ म पनि के भन्छु भने अब त्यसलाई एकदमै कठोरतावादी दृष्टिकोण चाहिँ अपनाउनु हुँदैन। अदालत चाहिँ प्रतिशोधमा चाहिँ अदालतले काम गर्नु हुँदैन र अदालतले चाहिँ एउटा क्षमा याचना गर्ने मौका पनि दिनुपर्छ, सुध्रिने मौका पनि दिनुपर्छ। र किनभने अब यहाँ मिडियाको कुरा पनि छ, मिडियालाई पनि एकदम निमित्यान्य हुने गरी होइन। र त्यसमा चाहिँ के छ भने मलाई के लाग्छ भने जुन पत्रकारहरू यसमा संलग्न भए उनीहरूलाई पनि सायद डार्कमा राखियो। उनीहरूलाई के भनियो भने होइन यो त सत्य कुरा हो भनियो होला, होइन, त्यहाँ बनाउने अर्कै एउटा पर्दा पछाडिको खेलाडी अर्कै छ र उनीहरूले पनि के हो भने एउटा चाहिँ अहिले त फेरि कसले न्युज ब्रेक गर्ने, कसले सनसनीखेज कुरा चाहिँ प्रसारण गर्ने भन्नेमा पनि ठुलो अस्वस्थ प्रतिस्पर्धा छ। अनि त्यो कुरा अलिकति लयरहरूसँग त्यसको चाहिँ छलफल गर्नुपर्थ्यो, के हो यसको अलिकति फ्याक्ट्सहरू चेक गर्नुपर्थ्यो। त्यो केही नगरेर जस्ताको तस्तै बजाइयो, त्यसले गर्दाखेरि त्यो हुन गएको पनि होला। म उहाँहरूलाई पनि बेनिफिट अफ डाउट दिन्छु, सिधा कुराको सम्पादक प्रकाशकलाई पनि म बेनिफिट अफ डाउट दिन चाहन्छु। र यो कुरामा अदालतले धेरै चाहिँ कठोरतावादी दृष्टिकोण अपनाउनु चाहिँ ठिक हुँदैन।
यसको मतलब तपाईँहरूको प्रोफेसन चाहिँ जस्तो यो कुनै सेटिङमा यो कुनै नियोजित ढङ्गले चाहिँ यस्ता अडियोहरू बाहिर आएका हुन्, यो कसैको चाहिँ संलग्नता बाहिर आएका हुन् भन्ने खालको केही त्यस्तो भयो, शङ्काको लाभ थियो?
होइन, अब मसँग त्यसको प्रमाण छैन, तर म अनुमान गर्न सक्छु कुनै न कुनै एउटा एभिल एलिमेन्टले त्यसमा पनि के छ भने खास जुन अदालत, सर्वोच्च अदालतको इन्टिग्रिटी भएको जजलाई डिफेम गर्नको लागि यो चाहिँ एउटा सुनियोजित रूपमा चाहिँ ल्याइएको छ जस्तो मलाई लाग्छ। अब कसले गर्यो, कहाँबाट गर्यो, त्यो पछि छानबिनले देखाउला, तथ्यहरू बाहिर आउला, तर यो कहीँ न कहीँबाट डिजाइन चाहिँ डिजाइन भएकै हो।
अब अहिलेको अवस्थामा चाहिँ अब जस्तो सरकार बन्ने र सरकार ढल्ने एउटा प्रक्रिया हाम्रोमा चलिरहेको छ। भर्खरै मात्र जनता समाजवादी पार्टी जसपा फुट्यो र अहिलेको अवस्थामा चाहिँ जसपा फुट्नुमा उपेन्द्र यादवको हिजोको पत्रकार सम्मेलनमा निर्वाचन आयोग विरुद्ध अब हामी अदालतमा जान्छौँ र न्यायका लागि हामी माग गर्छौँ भनेर जसरी त्यो पार्टीले चाहिँ आह्वान गरिरहेछ, यो अवस्थामा यो दल फुट्नुका पछाडि र उनीहरू चाहिँ निर्वाचन आयोगमा जाँदाखेरि त्यस्तो खालको के अरे अदालतले चाहिँ डिसिजन दिन्छ जुन चाहिँ बहुमत पुर्याएर आफ्नो जुन पार्टी फुटाउनका निम्ति, विभाजनका निम्ति चाहिँ जति चाहिँ सांसदहरूको सङ्ख्या चाहिने हो त्योभन्दा बढी चाहिँ लगेर जाँदाखेरि पनि के त्यस्तो खालको चाहिँ आदेश हुन्छ?
मैले यसमा यस्तो छ, एउटा म के भन्छु भने यो दलहरू सत्ताको लागि निरन्तर फुट्नु, गठबन्धनहरू निरन्तर फुट्नु, नयाँ गठबन्धन बन्नु, यो चाहिँ एउटा लोकतन्त्रको स्वास्थ्यको लागि राम्रो होइन। एउटा स्टेबल गठबन्धन ठिक छ, हङ पार्लियामेन्ट छ भने त्यहाँ एउटा कोलिसन गभर्मेन्ट बनाउनै पर्ने बाध्यता हुन्छ, तर कोलिसनहरू पनि एउटा निश्चित सिद्धान्तमा आधारित, निश्चित आइडियोलोजीमा आधारित, निश्चित कार्यक्रममा आधारित त्यो चाहिँ गठबन्धन बन्नु पर्यो। र पार्टीहरू पनि के छ भने एउटा निश्चित सिद्धान्त, मूल्य र मान्यता बन्नु पर्यो। यहाँ त पार्टीहरू पनि सबै एउटा विभिन्न गिरोहहरूको एउटा चाहिँ गठबन्धन जस्तो छ। विभिन्न तत्त्व कुतत्त्व मिलेर, विभिन्न बेमेलका शक्तिहरू मिलेर गठबन्धन निर्माण हुन्छ, विभिन्न बेमेलका शक्तिहरू मिलेर राजनीतिक दल बन्छ र ती पार्टीहरूको चाहिँ निरन्तर चाहिँ फुट भइरहन्छ, जोडिने काम भइरहन्छ। अब अहिले जुन यो खास गरी जसपाको बारेमा जुन कुरा आयो, एउटा त के देखियो भने निर्वाचन आयोगको अति सक्रियता पनि एउटा चाहिँ शङ्काको घेरामा छ। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने कुन कानुन अन्तर्गत त्यो चाहिँ गर्यो, किनभने जुन होइन जुन त्यो अध्यादेश हो, जुन निर्वाचनको राजनीतिक दल सम्बन्धी ऐन छ त्यसमा त्यो दफा त अध्यादेशको कारणले निष्क्रिय भएको छ।
अध्यादेश नआइकन बजेट अधिवेशनको पूर्व सन्ध्यामा
त्यो निष्क्रिय भइसकेपछि त्यसको प्रतिस्थापन विधेयकै पास हुन सकेन, त्यो चाहिँ संसदमा प्रस्तुत त भएको छ हिन्दी अधिवेशनमा, तर त्यो पासै भएको छैन। भनेपछि अब कानुनी शून्यताको स्थितिमा अब त्यसमा पनि एउटा हास्यास्पद काम निर्वाचन आयोगले के गरेको छ भने ऐनको प्रावधान चाहिँ अब शून्य छ, मृत भइसक्यो, किनभने अध्यादेश जारी भएपछि त्यसलाई स्याडोमा पारे त्यसमा अनि नियमावली जब त्यसको प्यारेन्ट एक्ट नै डेड भइसक्यो, जब प्यारेन्ट एक्ट नै शून्यमा गइसक्यो, अनि चाहिँ नियमावलीको आधारमा चाहिँ नियमावली चाहिँ एक्टिभेट रहन्छ।
नियमावलीमा चाहिँ टेक्न पाइन्छ फेरि।
त्यो नियमावली त इप्सो फ्याक्टो स्वतः नै शून्य भइसक्यो। अनि चाहिँ के छ भने त्यो पनि एउटा के देखियो भने एउटा संवैधानिक निकाय एउटा चाहिँ खास किसिमको एउटा राजनीतिक स्वार्थबाट या सत्तारूढको दलको एउटा चाहिँ टुलको रूपमा, एउटा औजारको रूपमा प्रयोग भएको देखियो। संवैधानिक आयोगहरू, निकायहरू यसरी प्रयोग हुनु भनेको अब साँच्चै हो भने अहिले लोकतन्त्रका सबै इन्स्टिट्युसन्सहरू एकपछि एक, एकपछि अर्को ध्वस्त हुँदैछ। हरेक लोकतन्त्रका सबै इन्स्टिट्युसन्सहरूको एकपछि अर्को चाहिँ उनीहरूको क्रेडिबिलिटी समाप्त हुँदैछ। अब अहिले हेर्नुहोस्, रवि लामिछानेकै केसमा महान्यायाधिवक्ता कार्यालयलाई प्रयोग गरियो।
त्यसको दुरुपयोग भयो। अब महान्यायाधिवक्ता कार्यालयको त विश्वसनीयतै समाप्त भयो नि त। हुँदैन भएको फ्याक्स पत्र लेखेर तपाईँको खिलाफमा कुनै मुद्दै छैन।
उसले त पत्रै लेखेर दिएछ होइन,
पहिलो कुरा त यसरी मेरो खिलाफमा छ कि छैन भन्ने त सोध्नु पनि अर्को हास्यास्पद कुरा हो, होइन होइन।
जसलाई मुद्दा लागेको छ होइन, जसलाई त्यहाँ मुद्दा छ भनिएको छ त्यो मान्छेले त्यो पत्र देखाउँदै हिँडिरहेछ।
र त्यसमा पनि मिलोमतोमा त्यो पनि के गरिएको छ भने मिलोमतोमा हेर्नुहोस्,
त्यो पत्र त उहाँले प्राप्त गर्नुभयो, त्यो देखाउँदै हिँड्नुभयो उहाँले त।
यो एकदमै सातिर दिमागको उपज हो। यसमा चाहिँ के छ भने मिलोमतोमा उनलाई चाहिँ निवेदन लेख्न लगाउने, यिनले चाहिँ तपाईँको मुद्दै छैन भन्न लगाउने, यस्तो पनि दिनलाई रात बनाउने कामहरू हुँदैछ। अहिले हामी के देखिरहेका छौँ, एकपछि अर्को जुन चाहिँ यो कन्स्टिट्युसनल बडीहरू छन्, इन्स्टिट्युसन्सहरू छन्, तिनीहरूको विश्वसनीयता, तिनीहरूको मर्यादा, तिनीहरूको औचित्यलाई नै समाप्त गरिँदैछ। अब निर्वाचन आयोग त्यसरी दुरुपयोग भयो, अहिले महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग भयो, महान्यायाधिवक्ता कार्यालय हाइजेक भयो, निर्वाचन आयोग हाइजेक भयो। अब एकपछि अर्को चाहिँ यो लोकतन्त्रका आधार स्तम्भहरू चाहिँ ढल्दैछन्, एकपछि अर्को चाहिँ यो दूषित कार्यहरू हुँदैछ र यो चाहिँ एउटा गम्भीर चाहिँ एउटा हामी विडम्बनामा छौँ र यो चाहिँ एउटा शुभ साइट होइन,
त्यो महान्यायाधिवक्ताको कार्यालयले लेखेको लेटरमा सत्यता छैन, म त पेन्डिङ छ लामिछानेको मुद्दा।
सत्यता छैन नि। कहाँ कहाँ त्यो त तपाईँको के भन्यो, तपाईँको विरोधमा कुनै उजुरी छैन। जबकि चाहिँ के छ भने यही बुटवलकै सहकारीमा त्यहाँ चाहिँ दसौँ ठाउँमा चाहिँ रवि लामिछानेले यति पैसा बुझेको
सुप्रिम बचत सहकारी।
सुप्रिमको केसमा, अनि तर उनलाई प्रतिवादी बनाइएन। यो पनि चाहिँ के छ भने एउटा म्यानाफाइड, एउटा पिक एन्ड चुज, त्यो चाहिँ के छ भने महान्यायाधिवक्ता कार्यालय एउटा मुद्दा नचलाउने कुराका लागि पनि प्रयोग भएको छ। सामान्य कर्मचारी जो आज्ञा पालन गर्ने ती कर्मचारीले मुद्दा लगाइएको छ, जो चाहिँ त्यहाँको म्यानेजमेन्टले सञ्चालकले जे भन्छ त्यही गर्नुपर्ने, नभए जागिर खोजिदिन्छ। अब निम्न स्तरको चाहिँ कर्मचारीहरू हुन्, तर त्यसमा चाहिँ सञ्चालकहरू र त्यसले ठुलो रकम चाहिँ अपचलन गरेको छ। पहिलो कुरा त रवि लामिछाने त्यसको सदस्य नै होइन। एउटा प्रथम दृष्टिमै हेर्दाखेरि पनि, नाङ्गो आँखाले हेर्दाखेरि पनि त्यहाँ कानुनको एउटा गम्भीर उल्लङ्घन भएको छ। सहकारीको सदस्य नै नभएको व्यक्तिलाई रकम उपलब्ध गराइएको छ, ऋण उपलब्ध गराइएको
कतिपय मान्छेले त भन्दैछन् सहकारीबाट त्यो करोडौँ करोड त्यसरी कम्पनीका नाममा लोन लिनै मिल्दैन होइन, सहकारीको नियमावलीले त्यो दिँदै दिँदैन होइन, तर त्यो भएको छ, लिएको छ होइन।
मिल्दै मिल्दैन। कम्पनी कहाँ कहाँ दिँदै दिँदैन। सहकारीको नियम, सहकारीको मूल्य मान्यता, सहकारीको जुन सिद्धान्त हो र जुन सहकारी सम्बन्धी ऐन छ त्यसको त गम्भीर उल्लङ्घन हो। अब भनेपछि रवि लामिछाने र उहाँको टिमले एउटा मात्रै सहकारीमा होइन, अब दर्जनौँ सहकारीबाट चाहिँ रकम चाहिँ लिएको देखिन्छ, त्यो पनि करोड करोडको करोडौँको रकम अपचलन गरेको देखिन्छ। र एउटा कुरा यो पनि एउटा राष्ट्रिय लज्जाको विषय हो कि आज यस देशका गरिब तबकाका व्यक्तिहरू, मजदुर तबकाका व्यक्तिहरू, सामान्य गृहिणीहरू, सामान्य चाहिँ के छ भने एउटा कन्डक्टरको काम गर्ने, कोही चिया पसले, तिनीहरूको रकम आज सहकारीमा छ। एउटा आँकडाले के देखाएको छ भने 74 लाख व्यक्तिहरू सहकारीमा छन्। आज ती लाखौँ लाख सामान्य मजदुरले दिनको 10-20 रुपियाँ बचत गरेर राखेका रकमहरू छन्।
सामान्य मजदुरी गरेर गरेका व्यक्तिहरूको सानो रकम, झिनो रकम।
आज कर्मचारीहरू रिटायर भएर राखेको पैसा छ, तिनीहरू कति त औषधि गराउन पाइरहेका छन्, कति बच्चालाई स्कुल भर्ना गर्न सकिरहेका छन्। यो यत्रो ठुलो क्राइम र उहाँहरू हामी त गरिबको मसिहा भन्छौँ, कुन चाहिँ गरिबको मसिहा हुनुहुन्छ? आज गरिबको न्यायको हकलाई चाहिँ उहाँले अपहरित गर्नुभएको छ। र त्यसमा चाहिँ के छ भने बाँकी यो केपी ओली र प्रचण्ड यी पनि महान क्रिमिनल जस्तो रूपमा प्रस्तुत भए, किनभने तपाईँ अपराधीको बचाउ गर्नु पनि एउटा गम्भीर अपराध हो, त्यो पनि अपराधमा तपाईँको सहभागिता हो। यत्रो निर्लज्जतापूर्वक रवि लामिछानेजी भन्नुहुन्छ होइन सबैको छानबिन हुन्छ तर मेरो चाहिँ हुनु हुँदैन है। Who is he? कानुनभन्दा माथि हो र सबैको हुनुपर्छ,
उहाँको भनाइ चाहिँ सबैको हुनुपर्छ, मेरो व्यक्तिगत रूपमा चाहिँ मेरो समिति बन्नु हुँदैन, सबैलाई छानबिन गर्ने समिति बन्नुपर्छ होइन।
होइन मेरो चाहिँ गर्नु हुँदैन। त्यो कमिटीलाई होइन त्यही भनेको छु, होइन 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 भनेको छैन, के भनेको छ भने होइन होइन मेरो चाहिँ हुनु हुँदैन, मलाई चाहिँ छानबिनमा राख्नु हुँदैन, त्यो भयो भने मलाई अप्ठ्यारो हुन्छ, बुझ्नु भएन?
मेरो गर्नुहुन्न भन्नुभएको छैन, म छु भने चाहिँ मेरो पनि हुनुपर्छ, मेरो गर्नुहुन्न चाहिँ भनेको छैन।
यस्तो पनि एउटा कुनै एउटा ओपन सोसाइटीमा, एउटा डेमोक्रेटिक सोसाइटीमा यति
भनेपछि रवि लामिछानेले मलाई चाहिँ छानबिन हुनु हुँदैन भन्नुभयो हो अहिलेको अवस्थामा।
मलाई एक्ज्याक्टली उहाँको भनाइ के छ भने त्यो छानबिनको प्रक्रियाबाट मलाई चाहिँ बाहिर राख्नुपर्छ भनेपछि अब यस्तो यो त हद दर्जाको एउटा निर्लज्जताको पराकाष्ठा हो। र बाँकी नेताहरू, अब बाँकी नेताहरू त ब्ल्याकमेलिङमा परेका होइन होइन सुन्नु बाँकी नेताहरू चाहिँ के छ भने ब्ल्याकमेलिङमा हुनुहुन्छ।
प्रधानमन्त्रीज्यूले नै क्लियरिफिकेसन दिइसक्नु भएको छ, उहाँको त संलग्नै देखिएन कहीँ कतै भनेर होइन।
किनभने अब प्रधानमन्त्रीजी होइन, प्रधानमन्त्री क्लियरिफिकेसन किन दिनुभयो भने 21 सिटको डन्डा छ, 21 सिट झिक्ने बित्तिकै उहाँ घर फर्किनुपर्छ।
संसदमै क्लियरिफिकेसन दिनुभयो।
होइन? त्यसै गरी चाहिँ के छ भने 21 सिटको डन्डा छ, 21 सिट झिक्ने बित्तिकै ओलीजीको सारा मन्त्रीहरू चाहिँ सडकमा आउनुपर्ने हुन्छ। त्यस कारण के हो भने यस किसिमको चाहिँ धोखाधडी हो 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 एकदमै योभन्दा ठुलो चाहिँ एउटा निर्लज्जता, योभन्दा ठुलो चरम अवसरवादिता, चरम चाहिँ एउटा आपराधिक चरित्र।
पावर सेयरिङमा चाहिँ निर्लज्जता प्रकट हुँदैछ होइन?
एउटा राजनीति भनेको त एउटा नेसन बिल्डिङको लागि हुन्छ, पोलिटिक्स भनेको त नेसनको सोसल ट्रान्सफर्मेसनको लागि हुन्छ, नेसनल ट्रान्सफर्मेसनको लागि हुन्छ, पिपुलको जस्टिसको लागि हुन्छ। यो कस्तो राजनीति हो जो अपराधीहरूलाई बढावा दिँदैछ र एउटा अपराधी गिरोहको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ?
एउटा पार्टी फुट्यो जसपा। अब चाहिँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाको एक किसिमको साँठगाँठ भएर दुवै पार्टीहरू मिलेर करिब करिब 21-22 जनाको सिटले चाहिँ अलिकति प्रचण्डलाई न्याक्ने एउटा प्रयास गरेका थिए भन्ने सुनिन्छ। अहिले त्यो कुरा बाहिर आयो। उपेन्द्र पनि प्रधानमन्त्री बन्ने सपना थियो, उप प्रधानमन्त्री नै धरापमा परिसकेको छ अहिलेको अवस्थामा। माधव कुमार नेपाललाई त प्रधानमन्त्री बन्नुहुन्छ तपाईँ भनेर कन्फर्मै उहाँहरूको अन्डरस्ट्यान्डिङ एक किसिमको थियो, भलै लिखित चाहिँ थिएन होइन। अब यो अवस्थामा माधव नेपाल र उपेन्द्र यादव चाहिँ भित्तामै पुगेका हुन्। यो पार्टी फुटाइसके पछाडि यो दुईजनाको चाहिँ अलिकति करियर प्रधानमन्त्री हुने आशा चाहिँ निराशामा परिणत भयो।
होइन, अब अहिलेलाई अब त्यो भित्री कथा के थियो अब त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। तर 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 तर
अब त 5 जना उपेन्द्रजीसँग, 10 जना माधवजीसँग भन्दा त 15 जना अब बाहिर आयो भने केही समस्या नहुने भयो। अशोकजीहरू जान तयार हुनुभयो।
तर अब चाहिँ अहिले चाहिँ उपेन्द्रजीले भन्नुभयो होइन यो त मेरो चाहिँ यसमा संलग्नता थिएन, म चाहिँ सरकार ढाल्न चाहँदैन थिएँ, अहिले पनि मेरो समर्थक यो सरकारले नै छ भन्नुभयो। भन्दाखेरि अब यो नेपालमा अब कुनै सिद्धान्तमा आधारित गठबन्धन बन्दैन, त्यस कारण यस किसिमको अवसरवादी चरित्रहरूको चाहिँ भइरहन्छ। यो कुनै नौलो कुरो पनि भएन। अब अहिलेलाई यो सरकार टिकेको जस्तो देखिएला, तर अर्को 15-20 दिनपछि फेरि अर्को एउटा एपिसोड फेरि आउला होइन, अर्को कसैले हात झिक्ला। अहिले
उपेन्द्रजीका लागि चाहिँ ठुलो झट्का होइन यो भोल्टेज।
होइन, अब अहिलेलाई त उहाँलाई सेटब्याक देखिन्छ, तर अब भन्न सकिन्न भित्र के खेल थियो होइन, भित्र के खेल थियो। तर
माधव नेपाललाई पनि प्रधानमन्त्री बन्ने त चुक्यो अहिलेको अवस्थामा।
अब अहिले मलाई लाग्छ कि जुन किसिमको त्यो अलिकति अपरिपक्व तयारी थियो, मलाई लाग्दैन कि अहिले तत्कालै उहाँलाई प्रधानमन्त्री बनिहाल्ने सम्मको सङ्ख्या पुग्छ पुग्दैन, बनिहाल्ने सम्मको अवस्था थियो थिएन, त्यो अहिले नै भन्न चाहिँ गाह्रो छ। तर अब के हो भने अब राजनीति त सम्भावनाको खेल हो, हरेकले आफ्नो आफ्नो सम्भावनाको तलास गरिरहन्छन्। जो सत्तामा छैन ती सत्तामा पुग्न चाहन्छन्, जो सत्तामा छन् त्यो कसरी आफूलाई टिकाउने भन्ने गेम प्लान त त्यही हो होइन। यो चाहिँ खेल चाहिँ चलिरहन्छ। तर किनभने कुनै अब सिद्धान्तको आदर्शको राजनीति नभइसकेपछि अब सत्ता नै एकमात्र भगवान भएको छ। अब हाम्रा राजनीतिज्ञहरूको लागि सत्ता नै एकमात्र भगवान भएको छ, पैसा नै एकमात्र भगवान भएको छ, अर्को उहाँहरूसँग कुनै एजेन्डा छैन।
हो।
नेसन बिल्डिङको, नेसनल ट्रान्सफर्मेसनको कुनै भिजन, कुनै एजेन्डा केही पनि छैन। यी सबै अपर्च्युनिस्टहरूको भिड जस्तो मात्रै छ। हरेक पार्टी हेर्नुहोस् त्यो अपर्च्युनिस्टहरूको भिड बाहेक केही पनि होइन। त्यहाँ को चाहिँ म नेसन बिल्डिङको लागि आएका व्यक्ति को छन्? सबै अवसरवादी व्यक्तिहरूको जमात छ र एउटा अवसरको तलासमा पार्टीहरू बन्छ, अर्को अवसरको तलासमा ती पार्टीहरू ब्रेक हुन्छ। अवसरको तलासमा गठबन्धनहरू बन्छ, अर्को अवसरको खोजमा फेरि ती गठबन्धनहरू तोडिन्छन्। त्यस कारण के छ भने अब राजनीतिमा there is no permanent friend, no permanent enemy. र
उपेन्द्रजी र अशोकजीको कुरा गर्दा त उहाँहरू त निकै ठुलो अवसर, चरम अवसरवादमै लिप्त हुनुहुन्थ्यो।
नेपालको राजनीति त को झन् कुरूप अनुहार निरन्तर प्रकट भइरहेको अवस्था छ। कुनै पोजिटिभ हामी केही पनि देख्दैनौँ, कुनै सकारात्मक ऊर्जा मुलुकमा हामी केही पनि देख्दैनौँ र मुलुकमा एउटा चरम एउटा निराशाको स्थिति छ, गतिहीनताको, राजनीतिक गतिहीनताको स्थिति छ र अब लोकतन्त्र नै धरापमा परिसक्यो, गणतन्त्र नै धरापमा परिसक्यो।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समग्र मुलुकको राजनैतिक अवस्था र सन्दीप लामिछानेको तारन्तार सरिरहेको पेशी र न्यायालयले गर्नुपर्ने छिटो छरितोको न्याय निरूपण लगायतका पेरिफेरीमा रहेर बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।